झुटा विवरण बुझाएर राहदानी लिनेलाई कैद नलाग्ने, जरिवाना मात्रै लाग्ने। सरकारले झुटा विवरण पेश गरी राहदानी लिनेलाई कैद सजायको साटो 1देखि 2 लाख रुपैयाँसम्म जरिवाना मात्रै गराउने भएको छ। सरकारले जरिवाना मात्रै गराउने गरी राहदानी ऐन 2076 संशोधन विधेयक प्रतिनिधि सभामा पेश गरेको हो। विधेयक हुबहु पारित भएमा यो कसुर फौजदारी नभई प्रशासनिक प्रकृतिको हुनेछ र अदालत जानुको साटो राहदानी विभागका महानिर्देशक स्तरबाटै मुद्दाको टुङ्गो लाग्नेछ। प्रस्तावित नयाँ व्यवस्था लागू भएमा सर्वोच्च अदालतमा विचाराधीन रवि लामिछानेको राहदानी विवाद लगायतका मुद्दामा पनि प्रत्यक्ष लाभ मिल्ने देखिन्छ। लामिछानेमाथि अमेरिकी नागरिकता कायम छँदै झुटा विवरणका आधारमा नेपाली राहदानी लिएको आरोप छ। कानुन संशोधन भई सजाय हटाइएमा त्यसको लाभ आरोपितले पाउने सर्वमान्य सिद्धान्त छ। सर्वोच्चबाट मुद्दा पुनः अनुसन्धानको आदेश आएमा पनि प्रहरी वा अदालतमा नपुगी महानिर्देशक स्तरबाटै जरिवाना गराएर यो विषय टुङ्ग्याउन सकिनेछ।